दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी यो पेप्सी कोलाको मदरल्यान्ड अस्पताल परिसरमा छौँ र यहाँ चाहिँ नि जुन प्रकारले भित्रपट्टि एउटा ऐतिहासिक ठाउँ रहेको जानकारी पाउन साथ महानगरका टोलीहरू यसलाई चाहिँ नि अलिक व्यवस्थित गर्नको लागि र खुल्ला गर्नको लागि भनेर आउनुभएको थियो र उहाँहरूको जुन प्रकारले यहाँ चाहिँ नि उहाँ महानगरको इन्ट्री भइसकेपछि मेयर बालेन शाह आउने कार्यक्रम पनि रहेको थियो र मेयर बालेन शाह आउने कार्यक्रम एकाएक रद्द भएको भन्ने जानकारी पनि प्राप्त भएको छ। र यसैबीच यहाँ चाहिँ नि कडा सुरक्षा व्यवस्था रहेको छ र नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत अन्य टोलीहरू चाहिँ यहाँ परिचालित छन् र नेपाली सेनाले कब्जा गरेको ठाउँ हो र यहाँ आज विशेष नेवारहरूको चाहिँ एउटा ठुलो चाड पनि रहेको छ र भिन्तुनाको र्यालीको तयारी पनि गरिएको अवस्था छ र यहाँ स्टेज तपाईँले देखिहाल्नुभयो र आइकाओ यानि कि यो नागरिक उड्डयनमा चाहिँ अन्तर्राष्ट्रियबाट जुन प्रकारको यो अन्तर्राष्ट्रिय विमानस्थल हो र यो एकदमै संवेदनशील ठाउँ पनि हो। यो संवेदनशील ठाउँमा चाहिँ जसरी अहिले चाहिँ महानगरपालिकाले यो एयरपोर्टको गेटलाई तोडेर चाहिँ त्यो ऐतिहासिक ठाउँलाई जसरी चाहिँ जनतामाझ ल्याउने भन्ने कुराहरू भएको थियो, यो हिसाबले यहाँ चाहिँ अलिकति तनाव पनि उत्पन्न भएको थियो र त्यही तनावका बिच यति बेला हामी यो चाहिँ जुन एयरपोर्ट पछाडिपट्टिको यो परिसर जहाँ चाहिँ मदरल्यान्ड हस्पिटल पनि रहेको छ, यो ठाउँमा आइपुगेका छौँ र यहाँ चाहिँ केही सिआइबीको टोली लगायत अन्य टोलीहरू पनि हामीले देखिरहेका छौँ र यसैबिच हामी यहाँबाट विशेष रूपमा भिडियो प्रस्तुत गरिरहेका छौँ दर्शकवृन्द र एसपी साहब आइसक्नु भएको छ।
डिभाइस खै
मेयर आयो?
आएको लिएर राजु आयो कि राजु आयो।
आयो? खोइ त डिभाइस भने कसले लगाउनु मामाले?
तपाईँसँग छ कि?
मामा लगायो।
तपाईँसँग छ, मलाई दिए हो कि तपाईँले
दर्शक यति बेला हामी यहाँ साहब आउने भन्ने कुरा पनि भएको थियो र यो यसको वास्तविकता के हो यो बारेमा बुझ्ने पनि छौँ र यहाँ चाहिँ एसपी साहब फेरि फर्किसक्नु भएको छ, आइसक्नु भएको छ र यसैबिच यहाँ सुरक्षाकर्मीहरू केही चाहिँ सुरक्षाकर्मीहरू पछाडि हटेको पनि यो दृश्य देखाइरहेका छौँ र भिन्तुनाको कार्यक्रम पनि रहेको छ।
मलाई दिइरहनु।
यहाँ ऐतिहासिक व्यक्तिहरूको जमघट पनि रहेको छ र यसैबिच हामी यहाँको वास्तविकता के हो त्यो पनि बुझ्नेछौँ र यहाँ चाहिँ अब केही बेरमा र्याली पनि हुनेछ र यो र्याली अन्तर्गत नेपाली सेनाको यो बगी तपाईँले देख्नुभएको छ।
घोषणा गरिदिनु भएको ठाउँ थियो, अत्यन्तै पवित्र ऐतिहासिक स्थल यो। र हाम्रो देश विश्वमा जति पनि राष्ट्रहरू छन्, जति पनि राष्ट्रहरूका आफ्ना सम्बन्धहरू छन्, त्यसमध्ये हामी मात्रै, हाम्रो देश मात्रै एउटा यस्तो देश हो कि जसको आफ्नै देशको नामबाट सम्बन्ध रहेको छ, नेपाल सम्बन्ध हो। नेपाल सम्बन्ध सुरु भएको ठाउँ यो मैले मात्रै बोलेको विषय होइन, म त एकजना सर्वसाधारण हो। हेर्नुहोस्,
उताबाट होइन, उता
श्रद्धेय स्वर्गीय प्राध्यापक डाक्टर माणिकलाल श्रेष्ठज्यूले पनि मलाई नेपाल सम्बन्ध यहीँबाट सुरु भएको भनेर ज्ञान दिनुभएको छ।
एकछिन कोही छेक्नु नदिने। पाण्डेजी, अहिले के यो खोल्न लाग्नु भएको हो? अनि यहाँ उपस्थित साथीहरू
मैले भनेर कुरा हुँदैछ। होइन पनि भन्न सकेको छैन भनेदेखि अर्को ठाउँमा छ भनेर कसैले प्रमाण तर प्रमाणहरू हामीले राष्ट्रिय
आज यो सुरक्षाको लागि बन्द गरे हो। यसलाई अन्यथा नलिनु होला सबैले, किनभने मान्छे धेरै भएपछि भित्र गएपछि अलिक सम्हाल्न गाह्रो छ। जो पनि मान्छे हेर्नु गइराख्नुहुन्छ, त्यस कारण यो अहिले जुन ताला लगाएको छ यसलाई नेगेटिभ कुरा कसैले पनि नलिनु होला। यो सुरक्षाको लागि गर्नुभएको हो, यति त हामीले बुझ्नुपर्छ। र आज सुरक्षाको लागि यहाँ धेरै प्रहरी आर्मीहरू पनि खट्नु भएको छ। काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू पनि उहाँहरूको पनि उपस्थिति छ।
सबै टोली चाहिँ स्टेजमा आऊ त, यो हामी जहाँ छिर्ने हो त्यसमा
दर्शक यति बेला हामी यो चाहिँ जुन प्रकारले चाहिँ यो एयरपोर्टभित्र महानगरपालिकाको एसपी साहब छिरिसक्नु भएको छ, नेपाली सेना यति बेला चाहिँ नेपाली सेना एकदम हाई अलर्टमा रहेको पनि देखाएको छौँ र चारैतर्फका सुरक्षाकर्मीहरू हाई अलर्टमा रहेको छ।
साथी मिडियाको साथीहरू अलि पर गइदिनुहोस् त, अलि परबाट खिच्नुहोस् त साथीहरू, अलि पर गइदिनुहोस्, अलि यो स्टेजभन्दा परबाट खिच्नु।
यसबिचमा महानगरपालिकाबाट प्रतिनिधित्व गर्दै एसपी साहब भित्र छिरिसक्नु भएको छ भने महानगरपालिका सँगसँगै नेपाली सेना जो चाहिँ अहिले अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा खटिएका नेपाली सेना यति बेला हतियारसहित फिल्डमा उत्रिएको यो दृश्य तपाईँलाई देखिरहेका छौँ र तपाईँले दृश्यमा देखिराख्नु भएको छ।
तपाईँहरूलाई राम्ररी आउँछ क्या, तपाईँको एउटाको एङ्गल फ्रेममा अर्को क्यामेरा आइरहेको थियो यार।
नेपाली सेना तपाईँले चाहिँ लडाइँ लड्न लागेको जस्तो तयारी गरेर तपाईँले देख्नुभएको छ र हात हतियारसहित नेपाली सेना चाहिँ फिल्डमा उत्रिसकेको अवस्था हो र भित्रपट्टिको अवस्था तपाईँलाई जस्ताको तस्तै देखाइरहेका छौँ र यहाँ चाहिँ दुवैतर्फका केही घम्साघम्सी हुने अवस्थाहरू पनि देखेका छौँ र हामीले यो के हो वास्तविकता जस्ता जस्तै हेर्नेछौँ र नेपाली सेना बन्दुकसहित अगाडि आइसकेको अवस्था छ, यानि कि हतियारसहित नेपाली सेना चाहिँ फिल्डमा उत्रिसकेपछि राजु साहब पछाडि आउनुभएको छ र यसको वास्तविकता हामी जस्ताको तस्तै देखाउनेछौँ।
पछाडि दुईजना पछाडि अलि सर स्टेज अगाडि आउनु, यो स्टेज अगाडि छ, यता आउनु, यता गेटपट्टि आउनु, त्यो सबै टोली लिएर उता फर्क्यो, यता पछाडि त्यसलाई हल्का हल्का
यति बेला यो एयरपोर्टमा ऐतिहासिक ठाउँ जुन ऐतिहासिक ठाउँ रहेको थियो र त्यो ऐतिहासिक ठाउँको चाहिँ नि आज चाहिँ नि महानगरपालिकाले यसलाई चाहिँ नि करिब 44 वर्ष यानि कि 1100 वर्ष पुरानो यो ठाउँमा चाहिँ महानगरपालिकाले यसलाई चाहिँ खुलाउनुपर्छ भनेर लागि परेको छ र स्थानीय समन्वय अनुसार र यसको वास्तविकता के हो यो बारेमा हामी जस्ताको तस्तै बुझ्नेछौँ।
नेपाली जनता भन्दा पनि बढी यहाँ सुरक्षाकर्मीहरू ड्रेसमा, यो दुर्भाग्य होइन र? नेपाललाई चिनाउने केले? हामी संसारभर शान चिनाउन सक्छौँ नेपाललाई यो सम्पदाहरू संरक्षण गरेर। तर यो सम्पदा संरक्षण गर्नको लागि राज्य ठ्याक्कै उल्टो भइरहेको छ, गेट उल्टो भइरहेको छ।
यो साइडमा लगाइदिनु, साइड साइड साइड, यो साइडमा यहाँ यता हेर्ने, साइडमा लगाइदिनु। होइन, यता उहाँहरूले कार्यक्रम गर्नु छोड्छ, अरूहरू चाहिँ साइड खाली गरिदिनु भन्नु न है।
राज्यले त झन् संरक्षण गर्नुपर्ने ठाउँमा जनताले आएर संरक्षण गरिरहेको छ।
उहाँले कार्यक्रम त गर्नु, साइड लाउनु नै पर्छ। उहाँले आफ्नो तरिकाले कार्यक्रम गर्नु छोडिदिनु है, आफ्नो तरिकाले कार्यक्रम
जनताले गलत काम गर्दाखेरि राज्यले हामीलाई कारवाही गर्नु पर्थ्यो, तर राज्य ठ्याक्कै उल्टो भइरहेको छ। कार्यक्रम भइरहेको ठाउँमा यहाँनिर के भइरहेको छ?
जुम गर न सेना गर, ऊ त गेटमा गएर जुम गर।
यो मैले कति महत्त्वपूर्ण जानकारी दिरहेको छु।
दिन नगरी ऊ छेकिहाल्यो।
के म सर्वसाधारण भएकोले हो के म पनि पदकै मात्रै कुर्नुपर्ने, पदकै भएको मान्छेको मात्रै कुरा सुन्नुपर्ने हो यहाँनिर?
होइन, मेयर साहब आउने आउँदै हुन्छ अहिले 5-7 मिनट।
र हामीलाई भर्खरै प्राप्त सूचना अनुसार मेयर साहब चाहिँ
मैले भर्खर पाएको जानकारी अनुसार अब 5 मिनटमा काठमाडौँ महानगरपालिकाको मेयर साहब पनि यहाँ आउँदै हुनुहुन्छ भन्ने मैले सुने, सुखै खबर भनौँ।
जानकारी प्राप्त महानगरको टोली हाई अलर्टमा रहेको यो दृश्य देखाइरहेका छौँ। यानि कि नेपाली सेना र नेपाल प्रहरीभित्रबाट विशेष टोली चाहिँ तपाईँले देख्नुभएको एयरपोर्ट यो अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षार्थ नेपाली सेना र नेपाल प्रहरीको विशेष टोली भित्र परिचालन भइसकेको अवस्था छ र बाहिरपट्टि नेपाली सशस्त्र प्रहरी लगायत यहाँ चाहिँ नेपाल प्रहरीले यहाँको सुरक्षा व्यवस्थाको जिम्मा लिएको छ र यसैबिच महानगरका टोलीहरू पनि यहाँ उपस्थित देखेका छौँ र यहाँ भिन्तुनाको कार्यक्रम पनि रहेको छ दर्शक।
अर्को कुरा, नेपालमा संस्कृति मन्त्रालय के को लागि, मैले प्रश्न उठाइरहेको विषय यही, संस्कृति तथा पर्यटन मन्त्रालय के को लागि? यही मेयर साहब काठमाडौँ महानगरपालिकाका अहिले तत्कालीन हालका मेयर साहब बालेन शाह मेयर साहबले टुकुचाको कुरा गर्दाखेरि पुरातत्व विभागले पुरातात्विक संरचनाहरूको हवाला दिएर त्यो काम रोकिएको अवस्था छ। यद्यपि त्यो गर्नुहुन्छ हुँदैन मैले बोल्ने विषय होइन, तर पुरातत्व विभागले रोकेको छ भनेदेखि यो 1142 वर्ष भएको इतिहास भएकोलाई चाहिँ पुरातत्व विभाग किन बेखबर छ यहाँनिर?
र दर्शक जस्तो अहिले चाहिँ यो स्थानीय सरकार र केन्द्र सरकारको केही घम्सा घम्सी परेको जस्तो पनि देख्न सक्छौँ हामीले।
संस्कृति मन्त्रालयले किन गेट खोल्न सकेन? यो हिजो खोलिसकेको गेट, यो कसैको कमाल छ यहाँनिर?
एक आपसमा समन्वय नभएको हो कि जस्तो दृश्य पनि देखाइरहेका छौँ।
हिजो खोलिसकेको गेट ठुलो सेनाको सहयोगमा, सेना एकदम सकारात्मक हुनुहुन्छ हामीसँग।
यद्यपि यो अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षार्थ खटिएका नेपाली सेना र नेपाल प्रहरीका टोलीहरू भित्रपट्टि तपाईँले देख्न सक्नुहुनेछ।
हामी सम्पदा संरक्षणको काम गरिराख्दाखेरि सम्पदा संरक्षण महाअभियानसम्म सेना एकदमै सकारात्मक छ। हामी सेनाको आलोचना पनि गर्छौँ, सकारात्मक हुँदा हुँदै पनि, किनभने अरू पनि कति ठाउँमा चाहिँ सेनाले जानेर नजानेर सम्पदा
विशेष टोली चाहिँ यति बेला पुरै परिचालन हात हतियारसहित परिचालन गरिएको अवस्था छ र केही बेरमा यहाँ चाहिँ मेयर साहब पनि आउनुहुनेछ र यहाँको
बालेन आउनु लागेको
विनाश गर्ने
अवस्था
छैन, यो स्ट्यान्ड बाई रहने।
कामहरू गरिरहेको छ।
गरमागरम अवस्था रहेको छ र यसबिचमा चारैतर्फका सुरक्षा टोलीहरू समन्वय गरेर यसलाई कसरी समाधान गर्ने हो त्यतापट्टि गएको खण्डमा एकदमै राम्रो हुनेछ, किनभने यो अत्यन्तै संवेदनशील ठाउँ पनि रहेको छ र यसले समाजमा राम्रो म्यासेज पक्कै पनि जाने छैन र समन्वयको अभाव हो कि जस्तो पनि देखेका छौँ।
थुप्रै प्रमाणहरू देखाउन सक्छु सेनाले गरेको विनाश कामका तर कतिपय ठाउँमा सेना हामीले सेनालाई सलाम पनि भनेका छौँ। तर संस्कृति मन्त्रालयको सन्दर्भमा रहेको यो पर्यटन विभाग, पुरातत्व विभाग र यो नागरिकको समन्वय किन भएको छैन? हामी गराउँछौँ अब यो समन्वय।
र मानवको टोली जसले चाहिँ यहाँभित्र रहेको एउटा ऐतिहासिक ठाउँको चाहिँ अहिले पुरानवलोकन गरेर त्यसलाई चाहिँ जनमानसमा ल्याउनुपर्छ ताकि यो पहिलो मूल बाटो रहेको थियो र यसको इतिहास वास्तवमै एउटा ऐतिहासिक छ र यसको वास्तविकता पनि बुझ्नेछौँ र तपाईँले भित्रपट्टिको दृश्य देखिहाल्यौँ र एसपी साहब भित्र छिर्नु भएको छ, उहाँ पछाडि सर्नु भएको छ।
यो गेट हामी खोल्न लगाएर संरक्षणको काम हामी गराउँछौँ। नेपाल सम्बत यहीँबाट बनाउनुपर्छ, भरिबाट बनाउनुपर्छ, यहाँबाट बनाउनुपर्छ। नेपाल सम्बत भनेको सानसानो सम्बत होइन। म धेरै बोल्न चाहन्न, म धेरै बोल्न जान्ने नेता पनि होइन, म अभियानकर्ता नै भन्न चाहन्छु। लु दया भिन्तुना, दया भिन्तुना।
अब माथिको मेयर साहबको आदेश के आउँछ त्यही अनुसार अगाडि बढ्छ भन्ने कुरा पनि हामीलाई प्राप्त भएको छ दर्शकवृन्द। र एकदमै महत्त्वपूर्ण समय हेरिराख्नु भएको छ। भिडियोलाई सक्दो सेयर गरौँ, तपाईँलाई लागेको प्रतिक्रियाहरू जस्ताको तस्तै राखिदिनु होला ताकि हामी पल पलको अपडेट तपाईँलाई जानकारी गराउनेछौँ। र यहाँको अवस्था निकै नै निकै नै गरम गरम अवस्था रहेको छ र भित्रबाट नेपाली सेना लगायत नेपाल प्रहरीको विशेष टोली अगाडि बढिरहेको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। र यो अन्तर्राष्ट्रिय विमानस्थल आज अलिकति केही अशान्त जस्तो पनि देखिएको छ। यद्यपि महानगरले पनि एकदमै राम्रो एउटा चाहिँ कदम पनि चालेको हो, तर केही समन्वयको अभावमा यसको चाहिँ नियम कानुन के छ यसको वास्तविकता हामीले बुझ्ने नै छौँ। तर समन्वयको अभावमा केही चाहिँ यहाँ घम्सा घम्सी पर्ला जस्तो स्थिति पनि देखेका छौँ र भित्रबाट हाकिम साहब आउँदै हुनुहुन्छ जस्तो हामीले दृश्य देखेका छौँ। र अब यो कसरी अगाडि बढ्छ यहाँको अवस्था त्यो भने जस्ताको तस्तै हेर्नेछौँ। र नेपाली सेना हात हतियार सहित फिल्डमा उत्रिएको छ र अब यसले कस्तो रूप लिन्छ त्यो भने हेर्न बाँकी नै छ। तपाईँलाई लागेको प्रतिक्रिया जस्ताको तस्तै राखिदिनु होला।
त्यसै गरेर हाम्रा जानुहुनेछ। त्यसै गरेर पनि आउने हुनुहुन्छ, उहाँ पनि हामीसँगै र्यालीमा सरिक हुनुहुन्छ भन्ने जानकारी पाएको छु।
अलि यता बस्नु, यता बस्नुहोस्।
र्याली सुरु हुँदैछ। आज यस कार्यक्रममा सहभागी भइदिनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई म कार्यक्रम सञ्चालक राजु तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु।
र दर्शक यति बेला भित्रपट्टिबाट नेपाली सेना लगायत नेपाल प्रहरीको विशेष टोली पनि गेटमा आइसक्नु भएको छ र मेयर साहब यति बेला नयाँ बानेश्वरमा आइपुग्नु भएको जानकारी प्राप्त भएको छ र मेयर साहब कार्यक्रममा आउनुहुने जानकारी पनि प्राप्त भइसके पछाडि यहाँभित्रको यो अवस्था कसरी अगाडि बढ्छ त्यो पनि हेर्न बाँकी नै छ। र महानगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत अन्य चाहिँ पाँचैवटा सुरक्षा दस्ताहरू यति बेला हाई एलर्टमा पनि राखिएको छ र यहाँ केही त्यस्तो अप्रिय घटना नहोस् पनि भन्न चाहन्छु ताकि आपसी समझदारी गरेर यसलाई अगाडि बढाएको राम्रो हुन्छ भन्ने हाम्रो चाहना पनि हो र हाम्रो शुभेच्छा पनि हो। दर्शकवृन्द, यति बेला महानगर प्रहरी लगायत नेपाल प्रहरीको अन्य टोलीहरू र अन्तर्राष्ट्रिय विमानस्थलका सुरक्षार्थ खटिएका विशेष टोली चाहिँ तपाईँले भित्रबाट देख्नु भएको छ, जसको प्रमुख सुरक्षा जिम्मेवारी नेपाली सेनाले सम्हालिरहेको छ भने त्यसभित्र चाहिँ नेपाल प्रहरी लगायत अन्य सुरक्षा दस्ताहरू तैनात गरिएको छ। यो सुरक्षाको हिसाबले अत्यन्तै अत्यन्तै संवेदनशील मानिएको यो अन्तर्राष्ट्रिय यसको चाहिँ नियम कानुन रहने हुनाले यसको चाहिँ आफ्नै नियम कानुन होला र यसको अब कसरी अगाडि बढ्छ त्यो पनि हेर्न बाँकी नै छ। र बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालित छन् र सञ्चारकर्मी, त्यस्तै गरी यहाँका बुद्धिजीवी, स्थानीयवासी र भिन्चुनाको र्यालीको पनि तयारी गरिएको छ। दर्शकवृन्द, र हामीले यहाँको अवस्था जस्ताको तस्तै देखाएको छौँ र यहाँ बोर्डमा पनि लेखिएको छ कि यो प्रवेश निषेध छ र यहाँ चाहिँ नि भनेर जुन जुन प्रकारले यो पनि लेखिएको छ र भित्रपट्टिको एउटा ऐतिहासिक ठाउँको आफ्नै विशेषता पनि छ। अब यो कसरी अगाडि बढ्छ त्यो पनि हेर्न बाँकी नै छ।
अनै छोडिदिनु न अहिले।
के हुन्छ यहाँ हेरौँ।